मेजर चेन्जेस त्यसमा भएको छ त्यो गाडीमा, त्यो गाडी रिबिल्ड गरिरहेको छ। त्यही भएर यिनीहरूमा प्रब्लम के हो भन्दा इन्सुरेन्स चाहिँ महँगो पर्न आउँछ यस्तो खालको गाडीहरूमा। त्यही भएर विचार गर्नुहोस्, रिबिल्ड टाइटल हो, क्लिन टाइटल हो या साल्भेज टाइटल हो। अब तपाईँहरूले अर्को एकदम ध्यान दिनुपर्ने कुराहरू भनेको गाडी किन्दा हामीलाई एसी हिटर चेक गर्नु होला। अब नर्मली हामी गाडी किन्न जान्छौँ र गाडी बेच्ने मान्छेले नि यो दिमाग लगाइरहेको हुन्छ क्या। गाडी बेच्ने मान्छेले नि के गर्छ भन्दा उनीहरूले गर्मी महिनामा गाडी बेच्दाखेरि हिटर त चेक गर्दैन होला भनेर उनीहरूले आफ्नो गाडीमा हिटर चल्दैन भने गर्मी महिनामा गाडी बेच्न खोज्छन्। अब आफ्नो एसी चल्दैन भने सकेसम्म जाडो महिनामा आफ्नो गाडी बेच्न खोज्छन्, किनकि अब त्यो किन्न जाने मान्छेले नि जाडो महिनामा गएको छ भने उसले हिटर मात्रै लगाएर चेक गर्छ, ए तातो आएको छ ल ठिक छ भनेपछि चिसो पनि आउँछ होला, किनकि त्यो वेदर नै त्यही हुन्छ नि, चिसो उनीहरूले नर्मली चेक गर्दैन क्या। अब जाडोमा गएको छ भने नर्मली अब ह्युमन माइन्ड हो, गर्मी हिट चेक गर्छ, गर्मीमा गएको छ भने एसी चेक गर्छ, हिटर चेक गर्दैन। त्यही भएर तपाईँहरू यहाँ चाहिँ गाडी किन्दै हुनुहुन्छ भने एसी हिटर दुइटै चेक गर्नुहोस्। इभन दो डजन्ट म्याटर तिमी कुन वेदरमा हुनुहुन्छ, एसी हिटर दुइटै चल्छ चल्दैन राम्रोसँग, रेडियो स्पिकर्सहरू राम्रोसँग चल्छ चल्दैन, सब कुरा मजाले चेक गर्नु, छामेर छानेर हेरेर रोजेर मात्र गाडी किन्नु होला, नत्र भने धेरै प्रब्लमहरू पछि आउन सक्छ। अनि अर्को कुरो तपाईँहरूले ध्यान दिनुपर्ने फाइनेन्सको विषयमा। फाइनेन्सको विषयमा चाहिँ याद गर्नुहोस्, यदि तपाईँले गाडी फाइनेन्समा लिँदै हुनुहुन्छ भने तपाईँको एपिआर कति हानिराखेको छ।